श्री स्वर्गाश्रम रम्य स्वर्ग सुरको हो स्थान आनन्दको, आफ्नो देश बजार गाउँ घर नै हो स्वर्ग संसारको। स्वर्गाश्रम नेपाल पूर्वाञ्चल शाखा संस्कृति समाज कोशी प्रदेश झापा। सम्मान पत्र श्री धनकुमारी नेउपाने राधा, मेचीनगर 10 धुलाबारी झापा। असल गुण र शक्तिबाट समाज आदर्श समाज निर्माण गर्न सकिन्छ भन्ने मर्यादित एवं चेतनशील व्यक्तित्व धनकुमारी नेउपाने राधाको जन्म विक्रम सम्वत 2004 साल श्रावण 15 गते रामेछापमा भएको हो। माता दिपा कुमारी र पिता लीलाधर सुवेदीकी एकमात्र सुपुत्री तपाईँले त्यहीँको माटो बाटो र पाटोमा रमाउँदै बाल्यकाल व्यतीत गर्नुभयो। विक्रम सम्वत 2026 साल फागुन 17 गते नुवाकोट निवासी रुद्रबहादुर नेउपानेसँग वैवाहिक जीवनमा आबद्ध भई अविरल यात्रीका रूपमा आफ्नो जीवनको सङ्घर्षमय इतिहास बनाउँदै अगाडि बढ्नुभयो। आफ्नो जीवन यात्रालाई काठमाडौँ, पोखरा, जनकपुर हुँदै अन्तिम गन्तव्यको रोजाई मेचीनगर 10 धुलाबारी झापालाई बनाउनुहुने तपाईँ विशिष्ट समाजसेवी नारी हस्ताक्षर हुनुहुन्छ। सिप शक्ति सम्पत्ति र सम्मान, सिप शक्ति सम्पत्ति सम्बन्ध र सम्मानको इतिहास बनाउन तपाईँ उद्योग तथा वाणिज्य मन्त्रालय, घरेलु तथा ग्रामीण उद्योग विभागले सञ्चालन गरेको सिलाइ बुनाई तालिमदेखि राजदरबारको मर्यादा, संस्कार र शिष्टतासँग फेरो मार्दै समाजसेवामा कर्तव्य र जिम्मेवारीको गौरव सजाउन सफल हुनुहुन्छ। औपचारिक पढाइभन्दा खुल्ला प्रकृति र समाजबाट पढेर धेरै कुराहरू सिक्नुभएकी तपाईँले जलथल निवासी क्यान्सर रोग पीडित एक वृद्ध नारीलाई उपचारार्थ रु 50,000, रामघाट शिवजीको मन्दिर धुलाबारीमा जस्ता छाउन रु 52,000, त्रिफला राष्ट्रिय पुस्तकालय धुलाबारीलाई रु 1,10,000, शान्ति समाज धुलाबारीलाई रु 51,000, नेउपाने बन्धु समाज कन्काई धाम झापालाई रु 1 लाख, वृद्ध वृद्धाहरूलाई भोजन गराउन बिर्तामोड झापा लगायतका निकायलाई आर्थिक सहयोग गर्नुभएको तथ्य अभिलेख सम्झनाका तरेलीमा जीवन्त रहनेछ। हालै स्वर्गाश्रम नेपालको 27औं स्थापना दिवसको पावन अवसरमा स्वर्गाश्रम भजनमाला पुस्तक प्रकाशनार्थ तपाईँले प्रदान गर्नुभएको उपयुक्त सहयोगबाट यथार्थको मन्दिरमा आदर्शको गौरव सजाउनु भएको छ। लामो दाम्पत्य जीवनबाट सन्तान प्राप्ति नभए पनि 2076 चैत्र 19 गते विश्वव्यापी कोरोना महामारीबाट आफ्ना रोगी श्रीमान रुद्रबहादुर नेउपानेलाई पनि भगवानले आफ्नो साथमा लिएर गएपछि एकल जीवनयापन गर्नुहुने तपाईँ सामाजिक पहिचान, चेतना र चिन्तनमा बहुआयामिक व्यक्तित्वकी धनी हुनुहुन्छ भने दर्जनभन्दा बढी सामाजिक सङ्घ संस्थाबाट सम्मानित हुनुहुन्छ। जीवनको मूल्य समाजसेवामा देख्ने विचार, व्यवहार र भोगाईबाट कर्तव्य चिन्ने र मानव समाजको भलाइका लागि बाँच्ने तपाईँलाई स्वर्गाश्रम नेपालको रजत वर्षको पावन अवसरमा पूर्वाञ्चल शाखाबाट विशिष्ट विशिष्ट समाजसेवी आदर्श नारी सम्मानद्वारा विभूषित गर्दछौँ। तपाईँको आरोग्य, सुस्वास्थ्य र दीर्घ जीवनको कामना समेत गर्दछौँ। 27औं स्थापना दिवस 2082 जेठ 31 गते शनिबार। हरिप्रसाद नेउपाने महासचिव, तोयानाथ फुयाल प्रमुख अतिथि, राष्ट्रिय संयोजक प्रेम प्रकाश पलारी अध्यक्ष। र यो सम्मान पत्र सहित श्रद्धेय माता धनकुमारी नेउपाने राधालाई विभूषित गरिदिनु हुन आजको यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय तोयानाथ फुयालज्यू लगायत कार्यक्रमका अध्यक्षज्यू समेतलाई म हार्दिकतापूर्वक अनुरोध गर्दछु र सम्मान ग्रहण गरिदिनु हुन श्रद्धेय माता धनकुमारी नेउपानेज्यूलाई हार्दिकतापूर्वक अनुरोध गर्दछु।
एक दर्जन सम्मान नपुग्दैन हजुरले एकदम। उहाँले ज्येष्ठ नारीलाई भवनै जिम्मा लाउँछु, मेरो कोही छैन भन्नुभएको छ, तपाईँहरू सुनिरहनु होला। एक्लै बस्नुहुन्छ उहाँको कोही साथी छैन।
धेरै धेरै धन्यवाद छ
उहाँले समाजसेवामा समय।
समाजसेवी पवित्र मनकी धनी श्रद्धेय माता धनकुमारी नेउपानेज्यू, यहाँ आजको यस कार्यक्रममा सम्मानित हुनुभएको छ। यहाँलाई हार्दिक बधाई पनि ज्ञापन गर्न चाहन्छु र यस संस्थालाई माया गर्नुभएकोमा पुनः कृतज्ञता प्रकट गर्न चाहन्छु।